के तपाईलाई कहिले यस्तो लागेको छ कि म अघिल्लो जन्ममा को थिएँ? किन केही कुरा जीवनमा अनायासै महसुस हुन्छ? के आत्माले एकभन्दा धेरै जन्म लिन्छ त? आजको यस भिडियोमा हामी यिनै गहन प्रश्नहरूको उत्तर खोज्नेछौँ। गम्भीर ज्ञान, वैज्ञानिक दृष्टिकोण र योगदर्शनका आधारमा। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने यो ज्ञानले तपाईको सोचाइ नै बदलिदिन सक्छ। आम मानिसहरूलाई अघिल्लो जन्मको पूर्ण र स्पष्ट ज्ञान सहजै थाहा हुँदैन। तर यदि हामीले ऋषि पतञ्जलिको योगदर्शन अनुसार योगलाई पूर्ण रूपमा जीवनमा उतार्यौं, त्यसका नियमहरू पालन गर्यौं र सम्प्रज्ञात र असम्प्रज्ञात समाधि प्राप्त गर्यौं, त्यसपछि मात्रै आत्मामा गहिरो स्मृति फर्कन थाल्छ। किनभने योगाभ्यासले आत्मालाई पूर्ण रूपमा शुद्ध बनाउँछ र आत्मा जब शुद्ध हुन्छ, त्यसमा भएका सबै खराब संस्कारहरू दग्ध बीज जस्ता भइन्छ। जसरी भुटिएको चनालाई खेतमा राख्दा बिरुवा उम्रदैन, त्यस्तै दग्ध संस्कारहरूले कर्मको फल दिन छोड्दछन्। त्यसपछि आत्मा स्वतः अघिल्ला जन्महरूको स्मृतितर्फ फर्कन थाल्छ। पूर्वजन्मको सिद्धान्त केवल धार्मिक होइन, यो वैज्ञानिक पनि हो। कुनै पनि कुरा अभावबाट उत्पन्न हुँदैन। रोटी बन्न आटा चाहिन्छ, त्यसै गरी आत्मा बिना बनिनै सक्दैन। आत्मा अनादि हो, अविनाशी हो। यो न जन्मिन्छ न मर्छ, केवल शरीर बदल्छ। जसरी पुराना लुगा फेरेर नयाँ लगाइन्छ। श्रीमद् भगवद् गीतामा कृष्णले अर्जुनलाई स्पष्ट भन्नुहुन्छ, मैले मेरा सबै जन्महरू सम्झिएको छु, तर तिमी सम्झिँदैनौ। किन? किनकि उनी योगी थिए र समाधिस्थ भएर आत्मस्मृति प्राप्त गरेका थिए। हामीले जीवनमा गरेका शुभ वा अशुभ कर्म हाम्रो भविष्य निर्माण गर्छन्। अवश्यमेव भोक्तव्य कृतं कर्म शुभाशुभम, अर्थात् जुनसुकै कर्म गरियोस् त्यसको फल भोग्नै पर्छ। यो जन्ममा होइन भने अर्को जन्ममा अवश्य पक्कै। त्यसैले हामीले यदि भविष्य सुध्र्याउन चाहन्छौँ भने हिजो के भयो भन्ने जान्नुभन्दा पनि आज के गर्दैछौँ भन्नेमा ध्यान दिन जरुरी छ। पुनर्जन्मको ज्ञान केवल एक विश्वास होइन, यो अनुभव, तर्क र साधनाबाट प्रमाणित तथ्य हो। तर त्यो तहमा पुग्नको लागि चाहिन्छ ध्यान, साधना, संयम र विवेक। यदि तपाईलाई आजको जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै गहन विचारका लागि हाम्रो च्यानल हिन्दू लेजेन्ड्स अनभेल्ड सब्स्क्राइब गर्न नबिर्सनुहोस्। कुनै प्रश्न वा विचार छ भने कृपया कमेन्टमा लेख्नुहोस्। हामी फेरि आउनेछौँ अझ ज्ञानमूलक सामग्री सहित। अन्त्यमा सधैँ सम्झनुहोस्, कर्म कहिल्यै हराउँदैन, त्यो तपाईलाई आफ्नो समयमा भेट्नेछ। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।